नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथाकार विश्वेश्वरप्रसाद कोइरालाज्यूद्वारा लेखिएको कथा एक रात लिएर आएको छु। आशा छ यो कथा तपाईलाई मनपर्नेछ। कथा एक रात, कथाकार विश्वेश्वरप्रसाद कोइराला। त्यो रात्रि पनि सधैँको जस्तो साधारण रात्रि थियो। अन्धकारमा मानिसको लोक थाकेर मरेको, चिसो जाडोले कठ्याङ्ग्रिएको, काजलको आकाशमा एक नाससँग सलमा सितारा छल्केको हेरिदिने कोही छैन। घर घरमा बत्ती निभेका छन्, झ्यालढोका टम्म छन्। शून्य सडकका खाममा बत्ती खोरिएर भुइँतिर हेरिरहेका छन् र तिनको टल्कोमा बन्न लागेको पातलो हुस्सु रात्रिको निश्वास जस्तो बत्तीमुनि झुन्डिएर अडिरहेको छ। निष्पट्ट शान्ति छ सहरमा। झन् जाडोले शान्तिलाई जमोट जस्तो डल्लो पारेर अडाइरहेको छ। अरू जाडाका रात्रि सरह नै त्यो रात्रि पनि थियो। जीवनको कार्यरतता एकदम थामिएर अडेको, मानौ तमाम विश्व स्पन्दहीन भएको छ। दरबारमा राजा रानी र अरू राजपरिवारका प्राणीहरू सुतेका थिए। मन्त्रीहरू र अरू ठूला ठूला कर्मचारीहरू सरकारी आवासस्थानहरूमा, पसले, जागिरिया, कृषक, गरिब, मध्यवित्तीय तथा धनी व्यक्तिहरू, नर नारी सबै, बालक, विद्यार्थी, ज्यामी, कामी आफ्ना घरमा सर्वहारा पार्टीका सतलमा जहाँ मुन्टो घुसार्ने ठाउँ पाए त्यही सबै सुतेका थिए। रात्रि क्लबबाट छरिएका मोटरहरूको ठाउँ ठाउँमा आवाज र मोटरभित्र बसेका पुरुष र नारी कण्ठको हाँसो मिसिएको ध्वनि। सडकमै फुटपाथमा गोडा लतार्दै अझै आफ्नो घरको आश्रयमा पुग्न नसकेका लुगै लुगाले सारा शरीरलाई बेरेर हिँडेका एक दुई मानिसहरू, कुनै कुनै घरबाट सुनिने बुढाहरूको भारी छातीको खोकी, साना नानीको अचानक उठेको र त्यस्तै अचानक थामिएको क्रन्दन, कुनै कुनै झ्यालको काँपबाट फुस्किएको ज्योति जसले भित्र बन्द कोठामा कुनै दाम्पत्यमा क्रय विक्रय प्रणयलाई सजिलो पारिरहेको थियो आदि यस्तै साना साना चहल पहलका कुराहरूले मात्र यो संकेत दिन्थ्यो, जीवन हठात मरेको थिएन, थामिया मात्र थियो मृत्युवत निन्द्रामा। र झ्यालखानाको एक कुनामा एकतले मुन्डा घरको काल कोठरीमा एउटा किशोरलाई पनि अकस्मात छपक्क आँखा लागेछ र त्यसै गुडुल्किएर राडीको बिछौनामा सुतेछ, जाडोले एक डल्लो भएर हातलाई तिघ्राका बीचमा घुसारेर। त्यसै बखतमा फलामे डन्डी भएको कोठरीको ढोकामा बाक्लो साङ्लो बज्यो। किशोरको तन्द्रा भङ्ग भयो। सोच्यो उनीहरू आए। बाहिर धेरै मानिसहरूको गोडाको आवाज खस्याखुसुक सुन्यो र कर्कश शब्दका साथ फलामे डन्डीमा सिक्री रगटिएको पनि। भर्खर यसो उगेको मात्र थियो क्यारे, तर घडी कति छिट्टै बितेको। रात्रि कमिश्नर आएर सोधेर गएका थिए, के खान मन छ? उसले भनेको थियो टाउको हल्लाएर, केही खान मन छैन। कमिश्नरले फेरि सोधेका थिए, घरका मानिसहरूलाई केही भन्नु छ? ऊ फेरि टाउको हल्लाएरै भनेको थियो, छैन केही भन्नु। फेरि कमिश्नरले बडो कोमल स्वरमा अन्तिम बार सोधे, तिम्रो अन्तिम इच्छा के छ, केही भन्नु छ? किशोर केही सचेत भयो र उसलाई लाग्यो कमिश्नरको यो प्रश्नमा अन्तिम दिलचस्पी लिएर केही बोलिदिनै पर्छ, नत्र जीवनको केही टुङ्गो नलागेको जस्तो हुनेछ। विसर्जन वाक्य त केही भन्नै पर्छ। उसले भन्यो, तमाम किशोर युवकहरूको जीवनमा मानवीय मर्यादा र सुख सम्भव हुन जाओस्। कमिश्नर मानौ हडबडाएर उठे र उनले बडो अस्वाभाविक कण्ठमा भने, ल भोभो। त्यसपछि फेरि फलामे ढोका लाग्यो, सिक्री बारमा रगडियो, बाक्लो ताल्चा मारियो र घोडाको आवाज बिस्तारै चिसो माटोमा विलीन हुँदै गयो। किशोर फेरि एक्लै भयो कोठामा। अन्तिम घडी आएछ। चटक्क चोडिने जीवनको कोमल हाँगोबाट हठात समाप्त हुने छु र छैनका बीच छुट्याउने एउटा पातलो रेखा, सायद खुकुरीको धारको या कुनै बटारिएको चिल्लो डोरीको साधारण मृत्यु होइन यो, जसमा जीवन बिस्तार बिस्तार निभ्दै जान्छ, बिलाउँदै बिलाउँदै जान्छ। कालगतिको सामान्य नियममा बाँधिएको मृत्यु यो होइन, न हो यो यस्तो अकस्मातको मृत्यु जस्तो कि युद्धमा तातो गोली खाएर प्राण उठेको हुन्छ, सोच्दै नसोचेको गोली लाग्छ छातीमा, अनि त्यही अकस्मातको आश्चर्यमा मान्छेको शरीर सेलाइहाल्छ। यहाँ त धेरै दिनदेखि फर्किएको मृत्यु हो यो, झन् दरबारबाट मृत्युदण्डको पुष्टि भएपछि आज हुन्छ भोलि हुन्छ भन्दै औँलामा दिन गन्दै मृत्युलाई पर्खेर बसेको कालगतिको नियमबाट आएन यो, न अकस्मात नै आयो। यहाँ त धेरै योजना भए थानामा, प्राइभेट न्याय गोष्ठीमा, दरबारमा खुब छलफल भए। ऐनको ठेलीबाट निकै दफा झिकेर न्यायको व्याख्या भयो र अहिले पनि मृत्युका लागि यो बृहत आयोजना समाप्त भइसकेको छैन। बाँकी रहेको कागजमा अफिसरहरूको दरखास्त पर्दै होला।
अन्तिम अर्डरहरू लेखिँदै होलान्, खुकुरीमा सान लगाइँदै होला या डोरी तख्ताको व्यवस्था मिलाइँदै होला। तर तैपनि मृत्यु त हठात नै छु र छैनका बीच केवल आधा सास, मुटुको केवल आधा चड्काई। किशोरले घरलाई सम्झ्यो, पहिलेको जस्तो भावले विभोर भएर होइन, एकदम अनुदिग्न भएर। मानौ घरको दृश्य त्यो हेरिरहेको छ तस्बिरमा। उसका आमाबा एउटा ठेट ग्रामीण दम्पति, उनीहरूले बुझे होलान् र राजनीतिका कुरा। सानो गृहस्थीमा आइपर्ने सुख दुःखका कुराभन्दा माथि कहाँ उठ्थ्यो र उनीहरूको विचार। जेठो छोरालाई अंग्रेजी पढाउने पनि बडो छलफल गरेर मात्र निर्णय भएका थियो। नत्र आमा त भन्थिन्, गाउँको पाठशालामै कौमुदी पढाइ भइहाल्थ्यो नि। इष्टमित्रहरूले भनेका थिए, आजकल अंग्रेजी नपढाइकन हुँदैन र बालाई जेठो छोरामाथि बडो आशा थियो। त्यसैले अंग्रेजी पढाउने नयाँ कुरा तिनले गरे। छोरीले जब म्याट्रिक्समा प्रथम श्रेणी ल्यायो, बाको आँखा त्यसै गर्वले उज्यालो भएको थियो। तर मुखले भने गर्वको एक बानी झिकेका थिएनन्। बरु गाउँलेवालाहरूले आफ्नो एउटा ठिटोले इज्जत कमाइदिएको हुनाले भने क्या बात। बालाई त मनक्कै पुगेको थियो। जेठो छोरोले त्यति अंग्रेजी पढिहाल्यो, अब घर बसोस् र खेती हेरोस्। आमा पनि भन्थिन्, अब यसलाई धेरै पढाउनु पर्दैन, घरमा दुई छाक खाना पुगिहालेको छ, नोकरी गर्नुपर्ने होइन। हेर हेर कति दुब्लो भएको छ अंग्रेजी पढ्दा। गाउँलेहरूले नै फेरि ढिपी गरे, यत्रो जेहन भएको छोरालाई घरमा थन्काएर राख्ने हो? पढ्छ लेख्छ, काजी मिनिस्टर जज बेरिस्टर हुन्छ, इज्जत थुपार्छ यसले हामी सबैको। अनि आइए पढाउन हिन्दुस्तान पठाएको थियो। आमा त केही नबुझेर अन्ध वात्सल्यमा आँसु बगाइरहेकी होलिन्। बा भने आँसुलाई बलपूर्वक थाम्दै नरिवलको होक्कामा तमाखुमाथि तमाखु तानेर पिँढीमा एकोहोरो टोलाएर बसिरहँदा होलान्। सानो भाइ आफ्नो स्कुलमा राजनीतिका कुरा गर्दो हो र भन्दो हो, नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ। अनि एक्लै भएको बखतमा मलाई सम्झँदो हो र सायद साथीहरूले नदेख्ने गरी तकियामुनि मुन्टो गाडेर आँसुलाई पुछ्दो हो। मेरो राजनीतिक इतिहासका मोटा मोटा किताबलाई पल्टाएर भन्थ्यो, दाई म कहिले पढ्छु यिनलाई। किशोर बहिनीलाई सम्झियो, जसलाई ऊ बडो माया गर्थ्यो। बाहिरबाट छुट्टीमा आउँदा उसलाई एकजोर रंगीन सुती सलवार र कुर्ता ल्याइदिएको थियो। घरमा उसले ठूलो आन्दोलन मचाएर बहिनीलाई यो वेशमा बाहिर निस्कन लगाएको थियो। बाले भने, जेठाले के के गरी हिँड्छ, नगरेको चलन। उसले बहिनीलाई राखेर भन्यो, बहिनी तिमीले पढ्नु पनि पर्छ, म तिमीलाई पढाउँछु। बहिनी बडो उत्साहित बालिका थिए। उसले भने, म पढ्छु दाई, म पनि ठूलो हुन्छु, धेरै पढ्छु। अनि बडो मेहनत गर्न थालेकी थिए पढ्नमा। जहिले पनि कापी किताब र कलम उसको हातमा हुन्थे र घरको कुनामा या आँपको गाछीमुनि ऊ घोप्टो परेर सुतेर पढ्थे। एउटा स्याल बडो धूर्त थियो। दाई धूर्त भनेको के भनेर किताबबाट मुन्टो झिकेर सुती सुती कराएर सोध्थे। अनि अंग्रेजी पनि पढ्न थाल्थे, ABCD। आमा भन्थिन्, छोरालाई के थरी थरीको कुरा गर्न मन लाग्छ, मैयालाई अंग्रेजी पढाउने रे, बिहा भएर पराईको घरमा जाने छोरीलाई घरको काम सिकाउने कहाँ कहाँ। आमा हाँस्थिन् छोरीले कनिकुथी गरेर पढेको देख्दा र कहिलेकाहीँ त्यहीँनिर बसेर उसले पढेको कथा सुन्थिन्। बहिनी भन्थे, आमा म बिहे गर्दिन। आमा भन्थिन्, के भनेके रे, बिहे गर्दिनस्? अह गर्दिन, देश सेवा गर्छु पढेर आमा, भन्थे बहिनी। त्यसपछि किशोरको बिहा भयो। सानी केटी आई दुलै भएर। उसले बालाई एक दुईचोटि भनेको थियो, बा अहिले बिहे गर्दिन, पढी सिद्ध्याउँछु। अनि बा आमा दुवैले बडो आग्रह गरेर भने, बुहारी घरैमा हामीसँग बस्छे, त पढ्न जालस्, के बिग्रिन्छ त्यसले। उसले यसमा धेरै जिद्दी गरेन। यद्यपि उसलाई मनमा नै लाग्थ्यो पढ्न सिद्धाएर आफ्नै गोडामा उभिने भएपछि बिहा भए असल। त्यसो हुनाले आमा बाको आज्ञा मानेर मात्र उसले बिहा गरेको थियो। आफ्नो बिहामा उसलाई दिलचस्पी थिएन, तर बिहे गरेर जब उसले एउटी सानी केटीलाई घर लिएर आयो, उसलाई लाग्यो उसलाई म आफ्नो रूपमा ढाल्छु। दुलही बहिनी जत्री थिए। उसले भन्यो, यसलाई पनि पढाउँछु, लेखाउँछु र बाहिरको जगतमा अर्धाङ्गिनी बनाएर उपस्थित गर्छु। मेरो जीवनमा यो गाँसिन आई। अनि बडो चाख लिन थालेको थियो आफ्नी सानी पत्नीमा। तर ऊ त्यति सानी थिए कि के कुरा गर्ने उसँग। यो बिरानो घरमा ऊ पनि चुप लागेर बसिरहन्थे र केही सोध्यो भने आफ्ना ठूला ठूला आँखा उठाएर हेर्थे, तर बोल्न बडो गाह्रो मानेको जस्तो गर्थे। एक दिन किशोरले सोधेको थियो, राधा तिमीले घरमा लेख्न पढ्न सिकेको थियो कि थिएन? उसले आँखा उठाएर हेरेर मुन्टो मात्र हल्लाएकी थिए, यो भन्नलाई कि पढेकी छैन।
त्यसपछि राति बसेर ऊ दुलहीलाई पढाउन थालेको थियो र उसले बहिनीलाई भनेको थियो, बहिनी भाउजूलाई पनि आफूले पढेको सिकान। एक दिन उसले दुलहीलाई भन्यो साँझतिर, राधा हिँड जाउँ घुम्न नदीतिर। यस्तो कुरा गाउँमा पहिले कहिले पनि भएको थिएन। राधाले छक्क परेर किशोरलाई हेरिरही। किशोरले फेरि आग्रह गरेको थियो, हो नयाँ युगका अनुसार हामीले पनि हिँड्ने बानी गर्नुपर्छ राधा। अनि राधा खुसी भएकी जस्तै थिए, तर भन्न चाहिँ यति भने, तर मलाई लाज लाग्छ। त्यसरी राधासँग उसको प्रेम घनिष्ठ हुँदै गएको थियो। कति सुधी लाठी छ राधा। यही बम काण्ड भन्दा केही दिन पहिलेको कुरा। कलेजमा क्रान्तिकारी गोष्ठीले बम फ्याँकेर तानाशाहलाई अत्याउनुपर्छ र चेतावनी दिनुपर्छ भन्ने निर्णय गरेको थियो र किशोरले स्वेच्छाले यो काम आफ्नो जिम्मामा लिएको थियो। त्यसपछि बम लिएर घर आएको थियो ऊ। बेलुका उसले राधालाई भन्यो, हिँड जाउँ नदीतिर घुम्न। राधाले फेरि आफ्ना ठूला ठूला आँखा उठाएकी थिए र भनेकी थिए, लाज लाग्छ मलाई। किशोरले राधाका ठूला ठूला आँखापट्टि लक्ष्य गरेको थियो। उसलाई लागेको थियो कत्रा ठूलठूला निर्दोष आँखा छन् यसका, र साँच्चै उसको अनुहारमा लाजको चिन्ह पनि थियो। चिल्लो श्यामल अनुहारमा हल्लुको रक्त चढेको। उसले भनेको थियो, राधा अझसम्म लाज गएको छैन तिम्रो, आमा हुने बखतमा पनि। राधा लाजले हुतुक्क भएकी थिए। तर एकछिनपछि तिनीहरू सन्ध्याको अँध्यारोको हाटमा गाउँलाई राखेर नदीतिर आएका थिए। राधा कत्रो भरोसा लिएर आइरहेकी थिए उसँगै त्यस साँझमा। घाटमा एकछिन बसेर उनीहरूले कुरा पनि गरे। गोडा पानीमा झुन्ड्याएर किशोरले भन्यो, राधा तिमीले आफ्नो जिउको राम्रो हेरविचार गर्नु। राधाले केही नबोलेर आफ्नो गोडा पानीमा हल्लाइरही। अनि एकछिनपछि त्यसै लहटमा सोधेको जस्तो गरी किशोरले भन्यो, तिमीलाई पहिलो सन्तान छोरा कि छोरी के मनपर्छ? राधाले अँध्यारोमा पनि लाजको मुख छोपी, तर मनमा बडो प्रसन्न थिए र बिस्तारै छोपेको मुखबाट भनेकी थिए, छोरो। किशोरले त्यसै सहज स्वरमा भन्यो, राधा छोराको राम्रो हेरविचार गर्नु। अनि राधाले मुखबाट हात झिकेकी थिए र ठुलो ठुलो किशोरतिर हेर्न थालेकी थिए। उसको पानीसँग खेलिरहेको गोडा थामिएका थिए। उसले सानो आशंकाको स्वरमा सोधेकी थिए, किन यस्ता कुरा गरिरहेका छौ आज प्राणनाथ? प्राणनाथ। अत्याहाटको सानो बेगमा संयमलाई बिर्सेर हृदयको स्पष्ट ध्वनि निस्केको थियो राधाको मुखबाट, प्राणनाथ। किशोरलाई आफ्नो एकान्तको कुरा बताएर सम्बोधन गरेको यही पहिलोचोटि थियो राधाले र आखिरीचोटि। भोलिपल्ट त ऊ समातिहालेको थियो। राधाको अत्याहाट बुझेर उसले वातावरण हलुको पार्न भनेको थियो। उसको हात आफ्नो हातमा लिएर, हामी दुवैले मिलेर आफ्नो छोरालाई राम्रो हेरौँला, माया गरौँला, पढाउँला, लेखाउँला र ठूलो पारौँला। राधा कस्ती सरल बालिका जस्तै थिए। उसको गोल गोल अनुहारमा अझै बालिकाको स्निग्धता बाँकी नै थियो, तर आमा पनि हुन लागेकी थिए अब त। अनि स्वाभाविक स्थितिमा आएर उसले भनेकी थिए, तिमीले कहिलेकाहीँ अनौठो व्यवहार गर्छौ, अनौठो कुरा गर्छौ। साँझको अन्धकार गाढा हुँदै आएको थियो। उनीहरू घर फर्किए। बाटामा राधाले आफ्नी दिदीको कुरा गरी, जसले छोरा पाउँदा राधा पनि थिए। दिदीको छोरो कस्तो राम्रो छ, घुतुमुने काखभरि अटाउने लिइरहँ जस्तो लाग्छ, मै खाइरहँ जस्तो लाग्छ। त्यही एकचोटि थियो जब राधाले आफ्नो मनको कुरा मात्रै गरेकी थिए, एकदम मुखरा भएर। थुनिएपछि उसले सुन्यो कि राधाले छोरो पाई। किशोरले राडीमा लेटी लेटी सुनिरह्यो जेलका विभिन्न ध्वनिहरू, जबकि सबभन्दा उपर चढेको हुन्थ्यो चौकीदारको गर्जन, होसियार होसियार। कहिले किशोर फेरि तस्बिर हेरेको जस्तै मनको चिसो आँखाले कलेजका साथीहरूलाई हेर्न थाल्थ्यो। उसले विदेशमा पनि कलेजमा पढ्ने विद्यार्थीहरूको एउटा संघ बनाएको थियो, जहाँ नाना विषयमा छलफल हुन्थे, प्रजातन्त्र, मार्क्सवाद, स्वतन्त्रता, समाज र व्यक्ति आदि विषयहरूमा, र सबै विद्यार्थीहरू युवकको उत्साहमा आफ्ना मतमा अडिग भएर बहस गर्थे। तर सबैको हृदयमा नेपाललाई उन्नतिको आधुनिक बाटोमा लग्ने इच्छा थियो र सबै नेपालको पुरानो व्यवस्था र हुकुमी शासनको अन्त्य चाहन्थे। हिंसा अहिंसाको पनि तर्क उग्र जोशका साथ हुन्थ्यो उनीहरूका बीच। कोही भन्थे अहिंसाको मार्गले प्रजातन्त्र दिगो हुन्छ र कोही भन्थे अहिंसालाई सफल प्रयोगमा ल्याउन पनि प्रारम्भिक हिंसा चाहिन्छ, बाटोलाई छेकेको तगारो हटाएको जस्तो। त कोही भन्थे अहिंसाले राजनीतिक परिवर्तन गर्ने भए र त्यसरी दिगो प्रजातन्त्र कायम गर्ने मनसुवा भए अनन्तसम्म पर्खन पनि तयार हुनुपर्छ। तर यत्रो द्रुत गतिमा बढिरहेको दुनियाँमा के हामी नेपालीले अनन्तसम्म पर्खिरहने? त्यही एउटा सानो क्रान्तिकारी गोष्ठी पनि बन्यो, जहाँ यो निर्णय लिइन्थ्यो कि राजनीतिमा हिंसाको पूर्णत त्याग असम्भव छ। त्यसो हुनाले प्रयत्न यसमा मात्रै गर्नुपर्छ कि हिंसा सीमित रहोस् र अनिवार्य भएमा मात्र अनिवार्य परिणाम प्रयोग होस्।
बम फ्याँक्दा किशोरले मनमा निसङ्ग भएर विश्वास गरेको थियो कि त्यसको यो कार्य अनिवार्य छ। उसलाई पुलिसले घेर्दा या न्याय गोष्ठीमा सोद्धा उसले एकनाथसँग भनेको थियो, मैले फ्याँकेको हो बम, तर हत्याका लागि होइन, चेतावनीका लागि कि युवकलाई स्थिति असही हुन लागिरहेको छ, तर हत्या हुन गएको भए त्यो अनिवार्य थियो जनताका अधिकारका लागि। अन्तिम घडीमा एक एक गरेर सारा दृश्य उसका सामुन्ने आइरहेका थिए र सोच्दा सोच्दै ऊ गुडुल्किएर निदाएछ अनि कालकोठरीको फलामे ढोका उगारियो, सिक्री डन्डीमा रगडियो। उसले लेटी लेटी सोच्यो, लिन आए। कस्तो अनुदिग्न छ उसको मन, एकदम भावशून्य भएको छ। उसको हृदय धोइएर पुसिएर चोखो। कमिश्नरको बोली सुनियो कोठामा, अब बाहिर आउनु पर्यो। उठेर बस्यो ऊ। कोठामा 3-4 जना पसेका थिए। निलो पेन्ट र कोट लाएका डाक्टर, एउटा मिलिट्रीको सुबेदार र कुनै एक दुईजना अरू। किशोरले कोठामा एकचोटि दृष्टिपात गर्यो। कोठाको अँध्यारो बाहिरको एउटा बल्बको प्रकाशले टहलाइरहेको थियो। ढोकाको डन्डीको छाया एउटा भुइँमा सोझो, अर्को भित्तामा च्याप्टो र बाङ्गिएको पहिरिएको थियो। कुनामा एउटा सानो माटोको पानीको घैला थियो जसको मुखलाई कचौराले छोपेको थियो र नजिकै धोएको थाल पनि भित्तामा ठडाएर राखिएको थियो। गिलास पनि घैलानिर नै थियो। राडीको बिछौनामा एउटा खाँडीको चादर बिछेको थियो, एउटा तकिया र एउटा खाँडीकै बर्को र दोलाई पनि खाटमा थियो। तकियानिर 3 थान किताब थिए। किशोरले किताबहरूलाई मिलाएर तकियासँगै टाँसेर राख्यो। तल मोटो जातक कथाको पुस्तक, त्यसमाथि बाइबल र सबभन्दा माथि भाषा टीका भएको गीता। उसलाई लिन आउने अफिसरहरूले हडबडी गरिरहेका छैनन्, चुप्प लागेर उभिरहेका थिए। किशोरले बिस्तारै किताब मिलायो र मनमा भन्यो, यी किताबहरूले के भने? जीवनमा तिनका उपदेशहरूको प्रयोग त सम्भव छैन र यो पनि जान्न सकिएन कि उसको यो कार्यका प्रति के भनाइ छ यिनीहरूको। र अब अर्कै ठाउँमा गएर यिनमा संकेत गरिएका त्यहाँका बुँदाको भावार्थ बुझिएला। अनि किशोर बिछौनाबाट उठ्यो। उसले खाँडीको कुर्ता र धोती लगाएको थियो। काठको किलाबाट स्वेटर झिक्यो, त्यसलाई लगायो। जाडोले आङ कापिरहेको जस्तो भयो। कोट पनि काँटीबाट झिकेर लगायो अनि फेरि एकचोटि कोठामा दृष्टि दिएर भन्यो, ल जाउँ, म तयार भएँ। बाहिर आएर उसले भन्यो, त्यो कोठाको सामान कसैलाई दिनुहोला। अनि अघिपछि मिलिट्रीहरूले घेरिएर त्यो हिँड्यो। अँध्यारो जाडोको राति नबोलिकन त्यो सानो जुलुस जेलको दक्षिण पश्चिम कुनापट्टि लाग्यो। किशोरले चिसो हावालाई तान्दै लामो सास लियो। उसले जुत्ता लगाएको थिएन। पैतालामा साना साना ढुङ्गा गडिरहेका थिए। उसलाई हठात लाग्यो उसको मनमा कुनै किसिमको भाव छैन, केवल उसका आँखाले देखिएका दृश्यलाई अंकित मात्र गरिरहेछन्। कुनै रेकर्डरले मालहरूको सूचीमा टिक मारेको जस्तो शरीरले जाडो अनुभव गरिरहेको थियो र त्यसबाट उसले सम्झ्यो, यो माघको महिना हो। गोडाले कटकट गरेको अनुभव पनि गर्यो। बस त्यति। फेरि उसलाई लाग्यो कस्तो सबैजना चुप छन्, एक अर्कोसँग वास्ता नभएको जस्तो। उसले सबैतिर हेऱ्यो। सबै एकनाथसँग हिँडिरहेका थिए, उतिर नहेरेर। उसले त्यसै आफैलाई सम्बोधन गरेको जस्तो भन्यो, किन कोही बोल्दैन? किशोरले आफ्नै बानीलाई अर्कोले बोलेको जस्तो गरेर सुन्यो। कमिश्नरको मसिनो बोली पो सुन्यो। भनेको मानेनौ, माफी माग भनेको, के गर्नु, आफ्नो ड्युटी गर्नै पर्ने भयो। किशोर मुस्कुरायो, भन्यो, मलाई पनि लागिरहेछ, म पनि ड्युटी गर्न गइरहेको छु। किशोरलाई लाग्यो उसले मुस्कुराएको कुनै ठूलो व्यङ्ग्यको बोधले होइन, उसलाई ठूल्ठूला कुरा कहाँ आइरहेका थिए र त्यस समयमा त्यही क्षणका कुरामा मात्र उसको ध्यान थियो र उसको शरीरले पाउन थालेको अनुभव पनि त्यही क्षणसँग सम्बन्ध राख्थे। फेरि त्यो जुलुस शान्त भएर हिँडिरह्यो अनि अचानक किशोरले देख्यो यात्राको अन्त्य आइसकेछ। जेलको बाहिरिया र पर्खालको काप्ने र सानो मञ्च जस्तो दायाँ बायाँ दुईवटा लामा खामा गाडिएका थिए र ती खामाका उप तेर्सो गरेर एउटा अर्को खामो राखिएको थियो, जसबाट एउटा डोरी झुन्डिरहेको थियो र डोरीको झुन्डिएको सिरानीपट्टि मुन्द्रीको आकार बन्न गएको थियो, जसमा एउटा गाँठोले अड्याएर राखेको जस्तो थियो। मञ्चमा एउटा अग्लो मोटो मानिस सुरुवाल र कालो स्वेटर मात्र लगाएर उभिएको थियो। तल पहिलेदेखि नै एउटा सानो डफ्फा सिपाहीहरूको पर्खिरहेको थियो। मञ्चनिर पुगेर त्यो सानो जुलुस टप्प अडियो। किशोरले मञ्चको दुई खुट्किलो सिँढीका सामुन्ने आफूलाई पायो। उसलाई लागेन कसैले केही भने, तर प्रयासहीन त्यसका गोडा त्यसै त्यसमा उक्लिँदै चढे। चारैतिर निष्पट्ट शान्ति थियो। टाढा कुनै दरबारको कुकुरको बाक्लो भुकाइले झन् त्यहाँको निस्तब्धतालाई घनीभूत पारिरहेको थियो। अन्धकार पनि आकाशमा निविष्ट केवल मञ्चनिर पर्खालमा लागेको बिजुलीको प्रकाशद्वारा बन्न गएको एउटा उज्यालो केन्द्र। किशोर मञ्चमाथि चढेर तल हेर्यो। उसलाई लाग्यो उसको मस्तिष्क एकदम स्पष्ट भएको छ, जसले त्यस क्षणका तमाम दृश्यलाई राम्ररी अंकित गर्दै गइरहेको छ, एउटा क्यामेराको मसिन जस्तो। तल मञ्चमा अर्धवृत्ति बनाएर अफिसर र मिलिट्रीका मानिसहरू उभिएका थिए। उसले एक एक गरेर सबैलाई हेर्यो। सबै नबोलेर मुन्टो तल निहुर्याएर उभिरहेका थिए, डाक्टर, कमिश्नर, सुबेदार प्रभृति। उसले डाक्टरको पहिरनलाई लक्ष्य गर्यो। गाढा निलो पेन्ट र हलुको कालो रंगको कोट लगाएको थियो। कमिश्नरको कोगटी टोपी, तलको निधारमा दिनभरिको चन्दन र टीका जस्ताको तस्तै थियो। सुबेदारले लगाएको ग्रेट कोट र कानी टोपीको रंगमा भएको फरकपट्टि पनि किशोरको ध्यान गयो। उसलाई लाग्यो कस्तो आश्चर्य कि अन्तिम बेलामा उसलाई यी साना साना कुराको मात्र ध्यान आइरहेको छ। उसको गोडामा डोरीको छात हाल्न लाग्दा उसले यसो निहुरिएर हेर्यो। मञ्चमाथिको कालो स्वेटर लाउने मोटो अग्लो मानिसले सुवासा गर्दै झुकेर उसको दुवै गोडालाई जोडेर गोली गाँठोनिर बाँधिरहेको थियो। उसको गोडा कसिएको, गाँठोले किचेको पनि बोध गर्यो र पैतालाले खस्रो फल्याएको अनुभव। त्यसपछि घोडानिर अर्को छात हालियो। त्यहाँ पनि डोरीले छालालाई किचेर दुखाए जस्तो किशोरलाई लाग्यो। कदम शान्तिमा यी सब क्रिया भइरहेका थिए। केवल किशोरको मन र शरीर अत्यन्त चनाखो भएर यी सबै कुरालाई स्पष्ट किसिमले टिपिरहेका थिए। कालो स्वेटर लाउने मानिसले उसको टाँक फुकाल्न लाग्दा उसको मुखको गन्ध किशोरको घाँटीमा लाग्न गएको थियो। भाव शून्य भएर किशोरले मनमा नै भन्यो, यो के भएको? किन ममा केही भावना आउँदैन? मन र शरीरले अनुभव मात्रै गरिरहेको छ तत्क्षणका अर्थहीन क्रियाहरूको। कोट फुकालेपछि उसको हातलाई पनि पछिल्तिर लगेर बाँधिदिन थालेको उसले थाहा पायो। कोट नभएको शरीरले बाहिरको चिसो अनुभव गर्यो। शरीरमा डन्ठाले एक हलुका सिहरन ल्यायो। उसले टाउको उठाएर आकाशतिर हेर्यो। आकाश गहिरो कालो र चिसो। तिनमा असंख्य नक्षत्र असाधारण ज्योतिले टिलपिल गरिरहेका थिए। उसलाई लाग्यो ती नक्षत्र ठूला ठूला हिराका टुक्रा हुन्। अनि झल्यास राधालाई सम्झ्यो, आकाश जस्तै गहिरो कालो स्निग्ध अनुहारलाई, उसको सुदो अनुहारका टल्कने दुई आँखालाई। उसलाई लाग्यो ऊ देखिरहेको छ। उसले सम्झ्यो राधा आमा भएकी छ, छोरो कस्तो होला? आकाशमा ठूलो चमकसँग उदाएको शुक्र तारालाई उसले एकछिनसम्म हेरिरह्यो र मनको कुनामा सधैँको अनुभव जस्तो गरेर उसलाई लाग्यो अब अरुणोदय हुन्छ अनि सूर्योदय। त्यसै बखत पछिल्तिरबाट उसको टाउकोमाथि कालो खोल लगाइदिए। उसको घाँटी ठाडै उठेको थियो। तत्क्षण उसलाई लाग्यो एउटा चिसो डोरी माला जस्तो उसको तानिएको घाँटीमा पर्यो र उसलाई अनुभव गर्दा गर्दै उसलाई लाग्यो पैतालाको खस्रो फलेक सर्यो र कसैले बेहद शक्तिले उसको घाँटीलाई तान्यो। त्यसपछि एउटा युवकको मृत शरीर बिहान पख आकाशमा हल्लियो। सबैले मुन्टो निहुराए। सुबेदारले त्यही जेलको अर्कोपट्टिको उनीहरूको अस्थायी शिविरमा आफ्ना मानिसलाई मार्च गराउँदै फर्काएर लग्यो। त्यही कामका लागि डिटेल भएर उनीहरू आएका थिए। एउटा ठूलो हरियो पाल गाडेर हिजोदेखि उनीहरू जेलमा बस्न आएका थिए। सुबेदार, हवलदार र तीनजना सिपाही कसैले एक शब्द बोलेनन्। आएर बिस्तार बिस्तार आफ्नो वर्दी फुकालेर आफ्नो बिछ्यौनामा सुते। जाडोको याम मुख छोपेर सबैले रातभरिको थकानलाई निन्द्रामा मेटाउन थाले। सुबेदारलाई पटक्क निन्द्रा लागेन। आँखा टुलो टुलो हेरेर धेरै बेरसम्म बिछ्यौनामा सुतिरह्यो ऊ। शरीर थाकेको त थियो, तर निन्द्रा भने पटक्कै छैन। उसले देख्यो अर्को खाटमा हवलदार पनि चटपटाइरहेको छ। उसले भन्यो, हवलदार निन्द्रा लागेन? हवलदारले भन्यो, मरे निन्द्रा आउँदैन। सुबेदार उठेर बस्यो र भन्यो, सिगरेट झिक्न। हवलदार पनि उठेर बस्यो र तकिया तलबाट सिगरेटको डब्बा झिक्दै भन्यो, आखिर याममा मानिसको दृष्टि आकाशतिर हुँदो रहेछ। सुबेदारले सिगरेट सल्काउँदै भन्यो, मेरो एउटा छोरो ठिक्क त्यस्तै छ, ठिक्क। हवलदारले सिगरेट तान्दै भन्यो, मेरो भाइ पनि गाउँमा ठिक यस्तै छ, चञ्चल हँसिलो। सुबेदारले भन्यो, होइन हवलदार, त्यसले यसो आकाशतिर हेरेर सबैलाई आशीर्वाद दिएको जस्तो तँलाई लागेन? तबसम्म तिनैजना सिपाही पनि उठेर आफ्ना बिछ्यौनामा टुक्रुक्क बसिरहेका थिए। एउटाले भन्यो, यस्तो अन्तिम घडीमा देउता चढ्छ मानिसलाई र त्यसले चिताएको कुरा पुग्छ। सुबेदारले सिगरेटको लामो कस तानेर सिगरेटलाई पालबाट बाहिर फ्याँक्दै भन्यो, ल हेर, पूर्वतिर झकमक्क उज्यालो भइसकेछ। उता डाक्टर कमिश्नरको जीपमा आफ्नो घरमा फर्केर आयो। उसको शरीर लगलग कापिरहेको थियो। लाग्यो कस्तो जाडो आज राति। ऊ बिस्तारै आफ्नो कोठामा पस्यो। दुलही बिछ्यौनामा सुतिरहेकी थिए। उसले आफ्नो लुगा फुकाल्यो र बाथरुममा गएर हात धुन थाल्यो। धाराको शब्दले दुलहीको निन्द्रा टुट्यो। उसले भने, यति अबेर के गरेको, कहाँ गएका थियो?
डाक्टर सुत्ने कोठामा आएर बिछौनामा बस्यो। दुलैले सरेर उसलाई ठाउँ बनाइदिए। उसको देहसँग टाँसिँदा उसले भने, कस्तो चिसो शरीर तिम्रो। डाक्टर नबोली धरिनतिर हेरेर बस्यो। दुलैले भने, किन नसुतेको? र एकछिनपछि डाक्टरको अनौठो व्यवहार देखेर फेरि भने, के भयो तिमीलाई? कहाँ गएका थियौ? भन न, भन न। डाक्टरले सुस्तरी भन्यो, नभन्नु है, मेरो मासु खाने छोराहरूलाई त्यही ठिटोलाई फाँसी दिलाउन जानु परेको थियो, नभनेस् है छोराछोरीलाई। दुलैको मुखबाट केवल हाय भन्ने शब्द निस्कियो र उसले आफ्नो हत्केलाले मुख छोपी। रात बितिसकेको थियो। झ्यालको कापबाट पूर्वपट्टिको आकाश उज्यालो भयो। कमिश्नर डाक्टरलाई पुर्याएर सोझै दरबार गए। ढोकामा सिपाहीहरू ठूलो ध्वनि बालेर बात मारिरहेका थिए। कर्णेललाई उनले सबै वृत्तान्त भनेर उनी घर आए। आउने बित्तिकै सोझै पूजा कोठामा गए। ढोकैबाट पूजा गर्ने गरेको मूर्तिलाई हेरे। पूजा कोठाको बत्ती बलिरहेको थियो र उनको घोडाको चाल पाएर असेता टिपिरहेको एउटा मुसा दगुर्दै कोठैको एउटा प्वालमा पस्यो। त्यसै उनी मग्न भएर एकछिन हात जोडेर उभिरहे अनि आफ्नो छोराको कोठामा गए। कलेजमा पढ्थ्यो त्यो छोरो। कोठामा किताबहरू यत्रतत्र छरिएका थिए। टेबलमा बत्ती बलेकै थियो। भित्तामा तस्बिरहरू थिए, एक दुई सिनेमा नायिकाहरूका र 97 सालका शहीदहरूका पनि। ऊ उत्तानो परेर सुतिरहेको थियो। कमिश्नरले धेरैसम्म उसको मुख हेरिरहे अनि बिस्तारै गएर उसलाई छोए। उसले चटपटाएर कोल्टे फेरो। कमिश्नरले ओढ्ने उसमाथि राम्ररी ओढाइदिए र बाहिर आए। सुत्ने कोठामा उनकी दुलही बेखबर सुतिरहेकी थिइन्, तर उनलाई सुत्ने कहाँ टाइम थियो र बिहान भइसकेको थियो। सधैँ जस्तो बागमती र पशुपति जाने बखत भइसकेको थियो। यो रहेको थियो कथा एक रात। कथाकार विश्वेश्वरप्रसाद कोइराला। साल फेब्रुअरी 6 र 7 सन् 1964। सुन्दरीजल बन्दीगृह। यो सँगै आजको लागि कथा सकिएको छ। आजको कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।